ल साथीहरू, सबैजनालाई गुड इभिनिङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ? Hello class.
Sir, good evening.
खाना खानुभयो नि सबैजनाले?
खाइसक्यौँ सर।
तपाईँहरूलाई कति 8 बजे ब्रेक थियो अरे, होइन, खाना खानालाई?
हजुर, 7:30देखि 8 बजीसम्म।
7:30 बजीदेखि 8 बजीसम्म, ठिक छ। हामी क्लास सुरु गर्छौँ। आज तपाईँहरूको मल्टिनेसनल कर्पोरेट फाइनेन्स भन्ने क्लास दिनुभएको छ के अरे। मल्टिनेसनल थियो लास्ट इयर चाहिँ, अहिले तपाईँहरूको इन्टरनेसनल के भएको छ। ल, यो मैले रिसेन्टली पनि अस्ति भर्खर कहिले पढाइसकेको छु नानीहरू। यो क्लास हाले हालेछ, दुईचोटि तिनचोटि त मैले पढाइसकेँ, फेरि आज पनि यही हाल्नु भयो रहेछ। ल, एकदम सजिलो छ। यसो टुर सुर जान्छौँ हामी। र अस्ति भर्खर पनि म आफै हप्ता दिनको टुरमा जानुभन्दा अगाडि पनि पढाएको च्याप्टर जस्तो लाग्छ मलाई यो है। ल, अहिले तपाईँहरूको यो कमान्डो क्लासमा भएर फेरि रिभिजनमा हाल्नुभयो होला सरले। ल, मैले सुरु गरेँ, एकदम समय नगरिकन जति चाँडो गऱ्यौँ हामी त्यति चाँडो सुत्न पाइन्छ है त। उहाँ चाँडै छोडिदिन्छ तपाईँहरूलाई। ल, हाम्रो सुरेक्षाजीले अस्ति भर्खर पढ्नु भएको जस्तो छ है त। विगत 10-15 दिन कति दिन भयो मैले पढाएको इन्टरनेसनल कर्पोरेट फाइनेन्स भन्ने। रेगुलरमा इन्टरनेसनल छ, ब्याक पेपर अथवा ओल्ड कोर्समा तपाईँहरूको मल्टिनेसनल भनेर दिएको होला। ल, सबैजनाले लेख्नुहोस्, लेसन कति त? 8। अब तपाईँहरूको पुरानो नयाँ किताबमा के छ? लेसन 8 होला। नयाँ बुकमा हेर्नुहोस् त साथीहरू, लेसन 8 हो, इन्टरनेसनल कर्पोरेट फाइनेन्स।
न्युमा 8 हो सर।
यसबाट तपाईँहरूको 10 मार्क्सको क्वेसन आउँछ। रेगुलर सोध्ने चाहिँ 10 मार्क्सको प्याटर्न हो, तर लास्ट इयर तपाईँहरूको 2079 सालमा चाहिँ 15 मार्क्सको क्वेसन सोधेको छ है। 5 मार्क्स कहाँबाट आयो त भनेर भन्नुहुन्छ नि, 5 मार्क्स तपाईँहरूको केबाट तानेको छ त भनेर भन्दाखेरि हामीले जुन पढ्यौँ नि अस्ति बिहारवाला केस पढ्यौँ, बिहार अनि एक्स राइट प्राइस भन्ने हो। त्यहाँ 15 मार्क्स सोध्नु पर्ने, त्यहाँ चाहिँ 10 मार्क्स सोध्यो। अनि त्यहाँको 5 मार्क्स ल्याएर तपाईँहरू केमा जोड्यो त? यसमा मल्टिनेसनल ल्याएर सोधेको छ। सर, हामी कोही अन्ली कमान्डो मात्र पनि छौँ भने हो, त्यही तपाईँहरूको कमान्डो मात्र भएकोलाई पनि के हो त, तपाईँहरू कमान्डो क्लासको स्पेसल क्लासहरूको त छँदै हुनुहुन्छ। 15-20 दिनको क्लासको स्पेसल क्लासमा पनि पुराना विद्यार्थीहरूलाई पनि ल्याएर राखेको हो कि नानीहरू। अब पुरानो पहिला पढिसकेकोलाई रिभिजन हुने भयो, नयाँलाई नयाँ हुने भयो। ल, यो क्लास परेको चाहिँ तपाईँहरूको कमान्डो क्लासको क्लास परे हो। अस्ति 10 दिन अगाडि पढ्नेलाई पनि के हो त, फेरि रिभिजन हुने भयो। मैले लगभग तिनचोटि चार, मैले यो च्याप्टर योचोटि तेस्रोचोटि हुने रहेछ है त, मैले यो यसपालि पढाएको। ल, मैले सुरु गरेँ नानीहरू, एकदम सजिलो छ है यो। यसमा धेरै दुःख गर्नुपर्ने केही छैन, दुई चारवटा कुराहरू टर्म्सहरू याद गऱ्यो भने थाहा हुन्छ। यसमा हामी कति त नानीहरू, 5 भाग अथवा 4 भाग मात्र लेख्नुहोस्। Under it we classify this chapter in कति त, 4 5 भनेर पढ्छौँ, तर त्यो उयसमा प्यारिटीमै हामी के हो त, त्यो डिस्काउन्ट प्रिमियम पनि पढ्ने भएको भएर 4 भागमा भनेर लेख्नुहोस्। तपाईँको कमान्डो र हाम्रो कमान्डोको फरक भनिदिनु न भन्दै हुन्छ प्रवेशजी। ल, हाम्रो भारी बोक्नुपर्छ, तपाईँहरू बोक्नु पर्दैन, त्यति मात्र हो। मेहनत सबै त्यस्तै हो है। यहाँ मेन्टली दुःख गर्नुपर्छ, त्यहाँ फिजिकली दुःख गर्नुपर्छ। This chapter in कति त साथीहरू, 4 पार्ट्स भनेर भन्ने लेख्नु होला। पहिलो हामी के पढ्छौँ 1 नम्बरमा भने एक्सचेन्ज रेट पढ्छौँ। एक्सचेन्ज रेट भनेको चाहिँ के हो त साथीहरू, कुनै पनि दुईवटा देशहरूको मनी एक्सचेन्ज हुने के हो त रेसियोलाई हामी एक्सचेन्ज रेट भन्छौँ। जस्तै नेपाल र भारतको मनी एक्सचेन्ज हुने रेसियोलाई हामी के भन्छौँ त, एक्सचेन्ज रेट भन्छौँ भने कुनै तेस्रो कन्ट्रीको मद्दतबाट, कुनै तेस्रो कन्ट्रीको के हो त साथीहरू, हेल्पबाट, त्यसको मद्दतले हामी के गर्छौँ त, कुनै दुईवटा कन्ट्रीको एक्सचेन्ज रेट पत्ता लगाउँछौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, क्रस रेट भन्छौँ। यति बुझ्नुहोस्, एक्सचेन्ज रेटमा दुईवटा कन्ट्री मात्र हुन्छ भने, एक्सचेन्ज रेटमा दुईवटा कन्ट्री मात्र हुन्छ भने केमा त साथीहरू, क्रस रेटमा चाहिँ तिनवटा कन्ट्री हुन्छ है त। Calculation any exchange rate between both countries with the help of के हो त, थर्ड कन्ट्री। तेस्रो देशको अथवा तेस्रो कन्ट्रीको के हो त साथीहरू, मद्दतले, तेस्रो कन्ट्रीको मद्दतले कुनै दुईवटा देशको, जस्तै नेपाल र इन्डियाको के गर्नु छ त हामीलाई, नेपाल र चाइनाको के गर्नु छ त, एक्सचेन्ज रेट पत्ता लगाउनु छ भने हामीले इन्डियाको मद्दत लिन्छौँ भने इन्डियाको मद्दत, एक्सचेन्ज रेटको मद्दतले नेपाल र चाइनाको के हो त हामी एक्सचेन्ज रेट डिटरमाइन गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रस रेट भन्छौँ। एक्सचेन्ज रेटमा दुईवटा मात्र देश हुन्छ भने क्रस रेटमा तिनवटा थर्ड कन्ट्री पनि हुन्छ है त। दुई भाग भयो। अर्को तिन भाग 3 नम्बरमा इन्ट्रेस्ट रेट प्यारिटी भनेर पढ्छौँ। 3 नम्बरमा हामी के पढ्छौँ? इन्ट्रेस्ट रेट प्यारिटी पढ्छौँ साथीहरू। इन्ट्रेस्ट रेट प्यारिटीमा यसमा प्रिमियम डिस्काउन्ट पनि पढ्छौँ है। यसमा विथ यहाँ लेख्नुहोस् प्रिमियम डिस्काउन्ट। ल, प्रिमियम अर डिस्काउन्ट, प्रिमियम र डिस्काउन्टको पर्सेन्टेज निकाल भनेर भन्छ है त। विथ के हो त? प्रिमियम अर डिस्काउन्ट रेट भनेर लेख्नुहोस्। ल, with premium or discount rate. ल, इन्ट्रेस्ट रेट प्यारिटी भनेको चाहिँ के हो त सर भनेर भन्नुहुन्छ। इन्ट्रेस्ट रेट प्यारिटीमा चाहिँ हामीले के गर्छौँ साथीहरू, स्पट रेट भनेको आजको रेट हो, फरवर्ड रेट भनेको चाहिँ के हो त 3 महिना अथवा 6 महिनापछिको फ्युचर रेटलाई हामी फरवर्ड रेट भन्छौँ। आजको तुलनामा भविष्यको रेट के हुन्छ त, प्रिमियम हुन्छ कि डिस्काउन्ट हुन्छ भन्ने कुरा हामी यहाँ के गर्छौँ, पत्ता लगाउँछौँ। अथवा नेपाल र तपाईँको इन्डियाको के दिएको छ तपाईँहरूलाई, एक्सचेन्ज रेटहरू दिएको छ भने नेपालको तुलनामा इन्डियाको एक्सचेन्ज रेट अथवा इन्डियाको मनीको भ्यालु चाहिँ बढ्यो कि घट्यो, प्रिमियम छ कि डिस्काउन्ट भन्ने जस्तो कुराहरू हामी यसमा पढ्छौँ है त। अर्को 4 नम्बरमा छ, अब लास्ट तपाईँहरूको last but not the least भनेर भन्छ पर्चेजिङ पावर प्यारिटी। यसबाट खासै क्वेसन त सोधेको छैन अहिलेसम्म, त्यो पनि 2 मार्क्सको क्वेसन सोध्न सक्छ तपाईँहरूलाई पर्चेजिङ पावर प्यारिटीबाट। यसमा चाहिँ डिएसएलआरको कुराहरू गर्छ, क्यामेराको कुराहरू गर्छ, मोबाइल फोनको कुरा गर्छ, टिभीको कुरा गर्यो भने यो चाहिँ पर्चेजिङ पावर प्यारिटीमा आउँछ है त। 2 मार्क्समा सोध्न सक्छ तपाईँहरूलाई। मैले समय धेरै खेर नफालिकन सुरु गरेँ साथीहरू। 1 नम्बरमा एक्सचेन्ज रेटबाट सुरु गरेँ है त। ल, 1 नम्बरमा लेख्नु होला सबैजनाले एक्सचेन्ज रेट भनेर। एक्सचेन्ज रेट भनेको के हो त भनेर भन्नुहुन्छ नि, एक्सचेन्ज रेट भनेको के हो त, कुनै पनि दुईवटा देशको के गर्ने त साथीहरू, दुईवटा देशको मनी एक्सचेन्ज हुने रेसियो, मनी एक्सचेन्ज हुने के हो त रेसियोलाई हामी के भन्छौँ त एक्सचेन्ज रेट भनेर भन्छौँ। म एक लाइन लेखाइदिन्छु बुझ्नलाई, तपाईँले सारिरहनु पर्दैन है त, यसलाई मिनिङ सारिरहनु पर्दैन। ल, an exchange rate is a ratio, it is a के हो त साथीहरू, ratio in which two national currencies are के हो त एक्सचेन्ज। जस्तै नेपाल र भारतको के हुने त मनी एक्सचेन्ज हुने एउटा रेसियो जुन डिटरमाइन गरेको हुन्छ त्यसलाई हामी के भन्छौँ, एक्सचेन्ज रेट भन्छौँ। जस्तै नेपालको 1 रुपियाँ बराबर भारतमा 0 पोइन्ट कति हुन्छ साथीहरू, 8 हुन्छ भने भारतको 1 रुपियाँ बराबर नेपालको कति हुन्छ, 1.6 हुन्छ भने त्यो रेसियो चाहिँ के हो त भन्दा एक्सचेन्ज रेट हो है त। ल, अब यसमा फर्मुला सर्मुला केही हुँदैन, एउटा इक्जाम्पल लेखाउँछु म तपाईँहरूलाई। खालि यहाँ मैले सिकाउने भनेको तपाईँलाई चेन रुल मात्र हो है त, चेन रुल हो यो। खासै इक्जाममा पनि सोधेको पाइँदैन, इक्जाममा सोधेको क्वेसन रहेछ भने एउटा गरौँला ओल्ड is गोल्डबाट, एउटा इक्जाम्पल गरौँ अनि त्यसपछि ओल्ड is गोल्डतिर जाउँला। यो क्वेसन तपाईँहरूले सार्नु होला। ल, स्क्रिनमा आएको छ यो क्वेसन सार्नुहोस् त। You had कति त 5000 अन के हो त मार्च 2013 भन्ने एउटा क्वेसन छ साथीहरू। यो क्वेसन स्क्रिनमा छ, यसलाई सार्नु होला। ल, अस्ति सारिसकेको साथीहरूले नि सार्नु होला, केही छैन, सार्नुलाई पैसा तिर्नु पर्दैन है, सार्नुहोस्। ल, यो क्वेसन सार्नु साथीहरू, हामी एकदम ह्यास्टीमा अगाडि बढ्छौँ है। तर एकछिन सुरुदेखि देखाउनु न भन्नुभएको छ, सुरुदेखि केही छैन यशोदाजी, भर्खर 1 नम्बर सुरु गरे है। हामीले माथि के के पढ्ने भनेर हामीले के बनाएको थियो, ल हामी 4वटा टपिक पढ्छौँ भनेर यो टपिकको नाम मात्र लेखेको। 1 नम्बरमा हामीले के सुरु गऱ्यौँ त, एक्सचेन्ज रेट सुरु गऱ्यौँ है त। ल, एक्सचेन्ज रेट भनेको कुनै पनि दुईवटा देशहरूको के हो भन्दा मनी एक्सचेन्ज हुने रेसियो हो। एउटा इक्जाम्पल लेखाएँ मैले, अब त्यसको के गर्छौँ हामी समाधान गर्छौँ। ल, सार्नुभयो, अगाडि बढाउँ।
हुन्छ सर, बढाउँ।
ल, you had 5000 on March कति त 2013 भनेर भनेको छ। The buying rate of US dollar quoted by Nepal Rastra Bank on के हो त मार्च 13, त्यो दिन चाहिँ कति त 1 डलर बराबर नेपाली 86 पोइन्ट कति त 28 छ अरे।
You sold them to exchange counter of Nepal Rastra Bank on March 17, 2013. How much NR did you receive exchange of 5000? भन्न खोजेको केही होइन, तपाईँसँग 5000 रुपियाँ के छ त साथीहरू? युएस डलर छ। अनि त्यस दिन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक डलर बराबर नेपाली कति त 86.28 चाहिँ के हुन्छ त एक्सचेन्ज रेट तोकेको छ भने एक युएस डलर बराबर नेपाली 86.28 एक्सचेन्ज रेट छ भने तपाईँले 5000 रुपियाँ युएस डलर बेच्नुभयो, बेचेर के किन्नुभयो त तपाईँले एनआर किन्नुभयो अथवा नेपाली पैसामा एक्सचेन्ज गर्नुभयो भने तपाईँले अब कति एनआर कमाउनुहुन्छ भनेर भने मात्र हो है त। एकदम सजिलो छ। यहाँ के गर्ने त भन्दा हामीलाई कुन पैसा सोधेको हो त्यो पैसा के गर्नुपर्छ, हामीले जहिले पनि एक्स मान्नुपर्छ। हामीलाई अहिले के सोधेको त how much NR भनेर भनेको छ। एनआर भनेको नेप्लिज रुपिज सोधेको छ भने हामीले नेप्लिज रुपिजलाई के गर्नु पर्यो, वानमा एक्स मान्नु पर्यो है त। त्यसो भए लेट के गर्नु पर्यो, एक्स के गर्नु पर्यो तपाईँले एनआर गर्नु पर्यो है त। जुन पैसा सोधेको छ अहिले कुन पैसा सोधेको छ how much भनेर एनआर सोधेको छ भने एनआरलाई के मान्ने, एक्स मान्ने, इक्वल्स टु कति एक्स हो त यो भनेको कति के बराबर सोधेको त भन्दा 5000 युएस डलर बराबर कति एनआर हुन्छ भने हो नि त। त्यसो भए त के हुनु पर्यो त 5000 युएसडी हुनु पर्यो। 5000 युएस डलर बराबर एक्स के हो त साथीहरू एनआर, अथवा 5000 युएस डलर बराबर कति एनआर हुन्छ हामीलाई थाहा छैन। अब हामीले के गर्ने त भन्दाखेरि अर गर्ने, यो चेन रुल भनेर भन्छ। यो एनआरमा सुरु भएको हो भने एनआरमै सकिनु पर्यो, युएस डलरमा सकेको हो भने युएस डलरबाटै सुरु हुनु पर्यो। भनेपछि यो केमा क्लोज भयो त अहिले 5000 युएस डलरमा क्लोज भएको छ भने यहाँ ओपनिङ केबाट हुनु पर्यो, युएस डलरबाटै हुनु पर्यो। भनेपछि अब कति हुन्छ त सर भन्नुहुन्छ नि, यो 86.28 भनेको के हो त एक युएस डलर बराबर नेपाली कति त 86.28 भनेको हो भने यहाँ के लेख्नुहोस् 1 युएसडी लेख्नुहोस् बराबर कति एनआर हो त साथीहरू 86.28, 86 पोइन्ट कति त 28 के हो त यो एनआर हो। मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँहरू केबाट सुरु गर्छ साथीहरू, यो हेर्नुहोस् है, यो एनआरबाट सुरु भएको थियो, एनआरबाट ओपनिङ भएको थियो, एनआरमै गएर क्लोज भयो यहाँनिर। यो 5000 युएस डलर केमा, यो युएस डलर केमा क्लोज भएको थियो त युएस डलरमा क्लोज भएको थियो भने यहाँको क्लोजिङ यहाँको के हुनु पर्यो, ओपनिङ हुनु पर्यो कि। चेन रुल भनेको के हुन्छ त यस्तो हुन्छ है, यस्तो हुन्छ। यहाँनिर के भयो त क्लोज भएको थियो भने यहाँ युएस डलरमा ओपनिङ हुनु पर्यो, यहाँ एनआरमा क्लोज भएको थियो भने यहाँनिर माथि के हुनु पर्यो, ओपनिङ हुनु पर्यो। यो जहिले पनि विचार गर्नु होला तपाईँहरूले। अब यति गऱ्यो भने सकिगयो। अब के गर्ने भन्दाखेरि तपाईँले क्रस मल्टिप्लाई गर्ने मात्र हो। यो इक्वल टु भन्दा अगाडि अगाडि एक ठाउँमा, इक्वल टु भन्दा पछाडि पछाडि के गर्नु पर्यो, एक ठाउँमा गर्नु पर्यो। यो अगाडि भनेको के हो त सर भन्नुहुन्छ भने, अगाडि भनेको के हो त भन्नुहुन्छ भने अगाडि के के छ हेर्नुहोस्, इक्वल टु भन्दा अगाडि एक्सएनआर छ, 1 युएस डलर छ भनेपछि यो नम्बर न भ्यालु मात्र युज गर्ने तपाईँहरूले। 1 इन्टु के गर्नु पर्यो, एक्स गर्नु पर्यो। 1 इन्टु एक्स गर्दा कति हुन्छ साथीहरू, एक्स मात्र हुन्छ होइन त। एक्स इक्वल टु के भनेको त अब यो यहाँ नम्बर कति कति छ, 5000 इन्टु 86.28 हुन्छ। 5000 इन्टु 5000 इन्टु कति त 86.28 केमा आउँछ त यो, केमा सोधेको हामीलाई एनआरमा सोधेको हो। How much NR भन्छ भने यहाँ लास्टमा के राख्नु पर्यो, एनआर राख्नु पर्यो। यो सल्भ गर्नुहोस् त ल, कति आउँछ, इक्वल्स टु कति आयो,
4,31,400.
31,400 के आयो साथीहरू, एनआर आयो।
31.
31,000.
4,31,000।
431400.
1400।
मेथड पनि त युज गर्न सकिन्छ नि सर भनेर भन्नुभएको थियो, जे युज गरे पनि हुन्छ। ल यही युज गर्नुपर्छ भन्ने छैन कि अहिले यो चाहिँ क्रस रेटहरूमा चाहिने भएको भएर मैले तपाईँहरूलाई चेन रुल सिकाएको मात्र हो है त। यहाँ सिधै मल्टिप्लाई पनि गर्न मिल्छ नि, यही गर्नुपर्छ भन्ने छ र। तपाईँलाई थाहा छ नि 5000, यो 5000ले चाहिँ सिधै कसलाई त यो 86.28लाई मल्टिप्लाई गरिदिनुहोस्, यो आइहाल्छ नि, यत्रो दुःख किन गर्ने। ल जान्नेले जे गर्दा नि हुन्छ है, 10वटा बाटो थाहा छ भने जताबाट गए नि हुन्छ। यो चाहिँ किन सिकाएको भन्दा अहिले तपाईँहरूलाई चेन रुल केमा त क्रस रेटमा चाहिन्छ, त्यही भएर सिकाएको मात्र हो। कति आयो, यति हो नानीहरू, 4,31,400 हो।
Yes, sir.
अब लास्टमा क्लोज पनि लेख्ने तपाईँहरूले, 2 मार्क्समा मात्र सोध्यो भने पनि यतिकै छोड्ने होइन कि, मैले बारम्बार भनेको छु तपाईँहरूलाई के हो त गिभन अनि बडी अनि के हो त close. Since he or she would receive कति त 4,31,000 आफ्टर एक्सचेन्जिङ कति त 5000 युएसडी। ल यो चाहिँ के हो त पैसालाई हामीले के हो त नानीहरू एउटा देशको पैसालाई अर्को देशको पैसामा कन्भर्ट गर्न सिक्यौँ।
अब चाहिँ एक्सचेन्ज रेट नै निकाल्न सिकाउँछु तपाईँहरूलाई है त। एक्सचेन्ज रेट नै चाहिँ कसरी निकाल्ने भन्ने एउटा क्वेसन हेरौँ, त्यसपछि हामी क्रस रेटमा गइहाल्छौँ। जस्तै कहिलेकाहीँ क्वेसनले के सोध्छ भन्दाखेरि एक युएस डलर बराबर अहिले कति भन्यो त यसले 86.28 चाहिँ नेपाली हुन्छ अरे, नेपाली पैसा हुन्छ अरे भनेपछि भोलि के सोध्न सक्छ यसले? त्यसो भए एक नेपाली बराबर चाहिँ कति युएस डलर हुन्छ त भनेर सोध्न सक्छ। कुरो त्यही हो, मैले अघि पनि भने तपाईँहरूलाई एक के हो त साथीहरू, इन्डियन अथवा भारु एक रुपियाँ बराबर नेपालको 1.6 रुपियाँ हुन्छ भने नेपालको एक रुपियाँ बराबर चाहिँ इन्डियाको भारु कति हुन्छ त? त्यस्तो क्वेसन आउन सक्छ 2 मार्क्समा है त। मैले यहाँ एउटा स्याम्पल तपाईँहरूलाई राखिदिइहालेँ इक्जाम्पल 2मा। ल, if Nepal Rastra Bank is selling के हो त अस्ट्रेलियन डलर कति त 90.24 AUD, what should Nepalese rupees sell for Australian dollar per rupees भनेर भन्यो। एक अस्ट्रेलियन डलर चाहिँ नेपाली 90.24 रुपियाँमा बिक्री हुन्छ भने एक के हो त साथीहरू डलर चाहिँ एक डलर बराबर नेपाली 90.24 हुन्छ भने एक नेपाली बराबर कति डलर हुन्छ भनेर सोधेको छ क्वेसन है त। ल, 2 नम्बरमा सोल्युसन यो सारिहाल्नुहोस् त। ल सार्नुभयो साथीहरू? हेलो,
सक्नु सर, सारेको।
अहिले अब हामीले अस्ट्रेलियन डलरमा निकाल्नु पर्ने हो कि रुपिजमा निकाल्नु पर्ने हो भन्नुहोस् त? के चाहिँ एक्स हो, के चाहिँ हाम्रो वाट हो अहिले रिक्वायर्ड के हो?
डलरमा।
Australian dollar.
Australian dollar चाहिँ कति हुन्छ भने नि त एक नेपाली बराबर के हो?
हो सर। हो सर, त्यही हो।
बुझिनँ मैले, बुझाइदेऊ कसैले भने जस्तै होला नि फेरि। ल क्वेसन बुझ्नु पर्यो है त। त्यसले के भनेको छ, एक के बराबर है साथीहरू, एक अस्ट्रेलियन डलर बराबर नेपाली कति हुन्छ अरे?
19.24।
भने अब के सोध्यो त, एक नेपाली बराबर चाहिँ अस्ट्रेलियन डलर कति हुन्छ भनेर सोधेको छ है त। ल वर्षाजी भर्खर आउँदै हुनुहुन्छ, कहाँ गएर आउनुभयो? ल अब यसमा जे रिक्वायर्ड छ साथीहरू, what should के हो त Nepalese rupees sell in Australian dollar per rupees भनेर भनेको छ। What should Nepalese rupees sell भनेको एक अस्ट्रेलियन डलर बराबर नेपाली रुपिज चाहिँ एकछिन है, पर रुपिज भनेपछि अस्ट्रेलियन डलर कति हुन्छ एक रुपिज बराबर भनेर भनेको छ। भने अस्ट्रेलियन डलर निकाल्नु पर्यो हामीले। त्यसो भए कसलाई लेट गर्ने त, एक्स के हो त अस्ट्रेलियन डलर भनेपछि एयुडी बराबर 1 के हुने भयो त नानीहरू, एनआर हुने भयो है त।
अस्ट्रेलियन डलर।
और अब एनआरमा क्लोज भएपछि एनआरै चाहियो। एनआर हामीलाई माथि कति दिएको छ, 90 पोइन्ट कति दिएको छ, 24। एनआर बराबर कति हो त 1 युएसडी।
24।
सकिसक्यो हिसाब यति नै हो है त। ल अब यसलाई के गर्ने भन्दाखेरि अघि मैले भनेको छु नम्बर नम्बर के गर्ने तपाईँले मल्टिप्लाई गर्ने। यहाँ एक्स छ, यहाँ 90.24 छ भने चाहिँ मल्टिप्लाई गर्दा कति हुन्छ त 90.24 एक्स हुन्छ, इक्वल्स टु यहाँ पनि 1 यहाँ पनि 1, 1 1 मल्टिप्लाई गऱ्यो भने 1 आउँछ। निकाल्नुपर्ने के हो त्यही राख्ने हो तपाईँहरूले। यहाँ के छ एयुडी छ भने एक्स एयुडी छ भने यहाँ पनि एयुडी ल्याउने, अर अब त्यो 90.24 मल्टिप्लाईमा छ उता गयो भने के हुन्छ डिभाइडमा जान्छ। 1 divided by 90.24 equals to कति आउँछ ल निकाल्नुहोस् त। अन्त त्यो ढोका थियो उता भाइहरूलाई डिस्टर्ब होला। कति आयो डिभाइड गर्नुहोस् ल।
0.011।
भिडियो आएन भन्नु।
0.01।
त्यो सामसुङजीले एकचोटि के गर्नुहोस्, क्लासबाट निस्किनुहोस् अनि फेरि जोइन गर्नुहोस्। भिडियो आएको छैन अरूकोमा?
यहाँनिर स्क्रिन सेयर आइरहेको छ।
आइरहेछ।
ल, जिरो पोइन्ट कति त?
आएको छ सर।
0 1 1।
1 1।
हजुर। फेरि वान।
अझै वान। ल, अझै धेरै आउँछ होला, अझै दुईटा राख्दा पनि फरक पर्दैन।
हो सर।
ल, धेरै आएछ भने यसमा
दुईटा हुन्छ।
सबै वानै वान होला। ल, अझै एउटा वान थप्दै मैले। एयुडी के आयो त नानीहरू? पर एनआर आयो। 1 रुपियाँ बराबर, 1 रुपियाँ नेपाली पैसा बराबर डलर कति हुने रहेछ त? 0.01 कति हुन्छ होला? सकियो। यति नै हो तपाईँहरू एक्सचेन्ज रेट। धेरै सोध्यो भने तपाईँलाई यतिसम्म सोध्न सक्छ, होइन भने पैसालाई पैसामा कन्भर्ट गर्न लाउने नै के हो त? एक्सचेन्ज रेट हो है त, नामै त एक्सचेन्ज। अब हामी केमा जान्छौँ? क्रस रेटमा जान्छौँ। ल, तपाईँहरूलाई म्याक्सिमम् सोध्ने क्वेसन भनेको क्रस रेट र नानीहरू पार्ट 2 र पार्ट 3 हो। पार्ट 2 भनेको क्रस रेट भयो, पार्ट 3 भनेको के हो त तपाईँहरूको? त्यो उयोवाला के स्पट रेट र के हो त फरवर्ड रेटवाला इन्ट्रेस्ट रेट प्यारिटी भन्छ। मेन तपाईँहरूलाई आउने भनेको 10 मार्क्समा यो दुईटा हो, पार्ट 2 र पार्ट 3 हो है त। एकदमै इम्पोर्टेन्ट छ। अब हामी कति नम्बरमा जान्छौँ? 2 नम्बरमा। 2 नम्बरमा के छ त भन्दाखेरि क्रस रेट छ। ल, 2 नम्बरमा लेख्नुहोस् अब क्रस रेट भनेर। तपाईँहरू क्लास कति 6:30 बजीदेखि थियो है आज साथीहरू? 6:30 बजीदेखि नै हो तपाईँहरू कन्टिन्यू अहिलेसम्म?
6:30 ओल्डदेखि, ओल्डको थियो सर।
ओल्डको थियो।
ए, तपाईँहरूको भने चाहिँ 7:30 बजी। ल, म चाँडै छोडिदिन्छु, 10:30 भयो, अब 1 घन्टा। भोलि बिहान फेरि पढाउँला नि 2 घन्टा। ल, क्रस रेट भनेर लेख्नुहोस्। 2 नम्बरमा क्रस रेट भनेर लेख्नु होला है त। फेरि ल, क्रस रेटमा के हुन्छ अरे साथीहरू? यहाँ पनि दुईटा देशकै एक्सचेन्ज रेट निकाल्ने हो, तर यहाँ हेल्पिङ कन्ट्री के हुन्छ त? थर्ड कन्ट्री हुन्छ है त। तेस्रो देशको मद्दतले हामी दुईवटा देशको के गर्छौँ? एक्सचेन्ज रेट पत्ता लगाउँछौँ भने त्यसलाई हामी के भन्छौँ? क्रस रेट भनेर भन्छौँ। एक लाइन मिनिङ लेख्नुहोस्। Exchange rate between any two countries by the help of given third countries direct or के हो त indirect quotation is known as के हो त? Cross rate. कुनै तेस्रो देशको के हो त साथीहरू? तेस्रो देशको डाइरेक्ट अथवा इन्डाइरेक्ट कोटेसनको मद्दतले कुनै दुईवटा देशको के गर्छौँ त हामी एक्सचेन्ज रेट पत्ता लगाउँछौँ भने त्यसलाई हामी क्रस रेट भन्छौँ। जस्तै नेपाल र अमेरिकाको एक्सचेन्ज रेट हामीलाई थाहा छ, 1 युएस डलर बराबर नेपालको 133 रुपियाँ भयो भनेर भन्यो। अनि 1 युएस डलर बराबर जापानको चाहिँ कति त भन्दाखेरि 80 अथवा 85 के हो त यान भनेर भन्यो भने 1 अमेरिकन डलर बराबर जापानको यति, 1 अमेरिकन बराबर नेपालको यति भनेर दियो भनेपछि दुइटै देशसँग सम्बन्ध राख्नेको हो त अमेरिका हो। अब त्यो युएस डलर चाहिँ के हो त साथीहरू? तेस्रो कन्ट्री भयो। हामीले पत्ता लगाउनु पर्ने चाहिँ के हो त? त्यसो भए अब अमेरिकाको र जापानको पनि थाहा छ, अमेरिका र नेपालको पनि थाहा छ भने नेपालको 1 रुपियाँ बराबर जापानमा कति अथवा जापानको 1 रुपियाँ बराबर नेपालमा कति भनेर हामी पत्ता लगाउँछौँ भने चाहिँ कसको मद्दतले पत्ता लगाउँछौँ त? युएस डलरको हो। यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ? क्रस रेट भन्छौँ है। ल, यहाँ पनि एउटा क्वेसन गरौँ। क्वेसन गरिसकेपछि अझ सजिलो हुन्छ तपाईँहरूलाई। अनि बुक यसको चाहिँ एकदमै इक्जाममा सोध्ने भएको भएर, एकदमै इम्पोर्टेन्ट भएको भएर यो हामी के गर्छौँ? बुकबाट पनि गर्छौँ है त। ल, इक्जाम्पल 3 लेख्नु साथीहरू, सुरु गरिहाल्नुहोस्। सोलुसन, ल सारिहाल्नुहोस् 1 मिनटसम्म। के भनेको छ? A currency traders observe that in spot exchange market 1 US dollar can be exchange for 1498 2 Italian lira. 1 US dollar बराबर लिरा कति हुन्छ अरे? 1498 हुन्छ अरे। अनि के भनेको छ? फर जापानिज 111.23 भनेको 1 डलर बराबर जापानको चाहिँ कति हुन्छ अरे? 111.23 हुन्छ अरे। भनेपछि 1 डलर बराबर 1498 लिरा, 1 डलर बराबरै कति त साथीहरू? 111.23 येन हुन्छ अरे। भनेपछि यहाँ दुइटै देशसँग सम्बन्ध राख्ने चाहिँ को हो त? युएस डलर हो। अब क्वेसनले के सोध्यो? What is the cross exchange rate between के हो त एन एन्ड the lira भनेर भन्यो। यहाँ कुन देशको पैसा बराबर कुन देश भनेर सोधेको छैन है हामीलाई।
यहाँ के भनेको छैन क्वेसनले, के भनेको छैन भन्दाखेरि what is the exchange rate between के हो त साथीहरू, एन पर लिरा भने भए चाहिँ एक लिरा बराबर जापानिज एन कति हुन्छ भनेर सोधेको हुन्थ्यो, अथवा लिरा what is the के हो त क्रस एक्सचेन्ज रेट बिट्विन अथवा what is the exchange rate lira per yen अथवा एन पर लिरा भने भए एक लिरा बराबर जापानिज एन कति हुन्छ, अथवा के हो त एक एन बराबर जापानिज लिरा सरी एक एन बराबर इटालियन लिरा कति हुन्छ भनेर क्वेसनले तपाईँहरूलाई के सोधेको छैन त, कुनलाई कुन बराबर कुन हो भनेर सोधेको छैन। तपाईँहरूलाई मात्र के सोधेको छ, cross exchange rate between yen and lira भनेर भन्छ भने तपाईँहरूले जसलाई एक्स माने पनि पाइन्छ। क्वेसनले तोकेर दिएको छैन भने नानीहरू, क्वेसनले पर एन पर लिरा भनेर यसरी यहाँनिर मैले तपाईँहरूलाई यहाँ हिन्ट्समा पनि दिएको छु, यहाँ हेर्नुहोस् त, यसरी एन पर लिरा भनेर अथवा लिरा पर एन भनेर तोकेर दिएको छैन भने यस्तो बेलामा जसलाई एक्स माने पनि पाइन्छ है, दुइटै कन्डिसन गर्न पाइन्छ। पर लिरा भन्यो भने चाहिँ के गर्नु पर्यो, लिरालाई के मान्नु पर्यो तपाईँहरूले, वान मान्नु पर्यो, एनलाई के मान्नु पर्यो त एक्स मान्नुपर्ने हुन्छ। अथवा पर एन भन्यो भने एन चाहिँ के हुने भयो तपाईँहरूको वान हुने भयो, लिरा चाहिँ के हुन्छ त यस्तो अवस्थामा एक्स हुन्छ। भनेपछि क्वेसनले अहिले हामीलाई यहाँनिर के भनेको छैन त, एक्सचेन्ज रेट मात्र निकाल एन पर लिरा मात्र भनेको छ भने कसलाई के अथवा कसलाई एक्स मान्ने कसलाई वान मान्ने क्वेसनले भनेको छैन भने यो दुईवटा सम्भावना हुन्छ, यो दुईटामा हामीले जुन पनि युज गर्न सक्छौँ। ल म एउटाबाट गरिदिन्छु, जुनबाट गरे पनि मैले सुरुकै गरिदिएँ। ल एन पर लिराको कन्डिसनबाट के एन्सर आउने रहेछ भनेर मैले निकालिदिन्छु, अनि तपाईँहरूले लिरा पर एनबाट तपाईँहरूले गर्न सक्नुहुन्छ है त। आफूले ट्राई गर्नु होला, म त्यसको एन्सर लेखिदिउँ बडो। अब यहाँ हामीले के मान्ने, यो सुरुको कन्डिसनतिर गए नानीहरू, यसको पहिलो सम्भावना यो हुनसक्छ। इक्जाममा तपाईँहरूले यति यसरी तोकेर भनेको छैन भने, यति मात्र भनेको छ भने तपाईँहरूले जुन गर्न नि पाइयो है त। त्यसो भए एन पर लिरामा के हुन्छ त, पर लिरा भनेको एक लिरा बराबर भने हो। त्यसो भए एन पर लिराको मतलब एक लिरा बराबर कति एन हुन्छ भनेर भने हो। त्यसो भए के गर्नु पर्यो, लेट के गर्नु पर्यो त साथीहरू, एक्स एन पर के हुने भयो त, लिरा भनेको वान लिरा हुने भयो। अब यहाँ लिरामा क्लोज भएको छ भने लिरा नै हुनु पर्यो ओपनिङ। हाम्रो लिरा कति छ यहाँ हेर्नुहोस् त, लिरा कति भनेको 1498.2। त्यसो भए कति हुनु पर्यो, 1498.2 लिरा इक्वल्स टु त्यो के बराबर हो त, एक युएस डलर बराबर हो भने चाहिँ वान युएसडी हुनु पर्यो है त। अनि फेरि क्वेसनले के भनेको छ, वान युएस डलर बराबर जापानिज एन कति रे, 111.23 भनेको छ। भनेपछि अब युएस डलरमा क्लोज भएको भने यहाँ पनि युएस डलर चाहियो। वान युएसडी बराबर कति त, 111.23 के हो त साथीहरू, एन हो है त। अब हेर्नुहोस् यहाँ हाम्रो एनबाट सुरु भएको थियो, यहाँ केमा आएर क्लोज भयो साथीहरू, एनमा आएर क्लोज भयो। एनबाट सुरु भएको थियो, एनमा आएर क्लोज भयो। लिराबाट सुरु भएको थियो, लिरामा आएर क्लोज भयो। युएस डलरबाट सुरु भएको थियो, युएस डलरमै क्लोज भयो। भनेपछि यति ठिक छ। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि अब यो जस्तै नम्बर नम्बर मल्टिप्लाई गर्ने तपाईँहरूले, यहाँ एक्स छ, यहाँ 1498 1.2 छ, 1498.2 इन्टु एक्स गऱ्यो भने 1498.2 एक्स हुने भयो, इन्टु वान गर्दाखेरि 1498.2 के आउने भयो त, एक्स आउने भयो, इक्वल टु 111.23 इन्टु वान इन्टु वान गर्दा कति आउँछ त, 111.23 के आउँछ त साथीहरू। अब कुन पैसा राख्ने सर, जुन हाम्रो रिक्वायर्ड हो त्यही राख्ने। एन चाहिएको छ भने यहाँ पछाडि के राख्ने तपाईँहरूले, एनै राख्ने है त। ल अर अब के गर्ने सर भन्नुहुन्छ भने एक्स बाँकी बस्यो त्यो उता डिभाइडमा जान्छ, 111.23 डिभाइडेड बाई 1498.2 केमा त एनमा आउँछ। अर एक्स इक्वल टु कति आउँछ निकाल्नुहोस् त ल।
0.07424।
ल जिरो पोइन्ट कति भन्नुभयो,
0.07424।
784
7424।
742।
7424 के आयो साथीहरू, एन पर के आयो त, लिरा आयो। ल सक्यो। तपाईँहरूले यतापट्टि के गर्न सक्नुहुन्छ त, लिरा पर एन भनेर भन्यो भने चाहिँ के गर्नु पर्यो, लिरालाई के मान्ने नानीहरू, एक्स मान्ने, यो वान के मान्नु पर्यो, एन मान्नु पर्यो है। पर भनेको एक एन बराबर भन्न खोजेको कि। ल मैले एउटा गरेँ, तपाईँहरूले अर्को गर्नु होला है त। ठिक छ, यो सारिसक्नुभयो?
सक्नु सर।
निरुजीको डिस्टर्ब भएको जस्तो छ, म्युट गर्नुहोस्। पङ्खा चलाउनु भएको जस्तो छ, घट्याङ घट्याङ गर्दैछ पङ्खाको आवाज है त। ल, यो क्रस रेट यति नै हो नानीहरू। अब तपाईँहरूले अर्कोमा ट्राई गर्नु होला। लिरा के हो त? पर एन। त्यसको एन्सर चाहिँ कति आउँछ त भनेर भन्नुहुन्छ भने 13.4694 आउने रहेछ। त्यो तपाईँहरूलाई होम असाइनमेन्ट जस्तै भयो है त। यसको एन्सर कति आउँछ त सर भनेर भन्नुहुन्छ भने यसको एन्सर आउँछ 13.4694 लिरा पर एन। साइडमा लेखेर राख्नु होला। लिरा पर एन गर्नुभयो भने चाहिँ यसको एन्सर यति आउँछ है त। 13.4694 लिरा पर एन आउँछ त्यसको एन्सर। ल, अब एउटा बुकको क्वेसन गरिदिन्छु म तपाईँहरूलाई, ओल्ड is gold question गरिदिन्छु। ल, ओल्ड is gold निकाल्नु होला। 2075 सालको क्वेसन निकाल्नुहोस् त। 2075, 2075 निकाल्नुहोस् ल। यसमा नानीहरू, यसमा लगभग सबै यो क्वेसनै तपाईँहरूको केमा छ त? क्रस रेटकै बेसमा सोधेको छ। लगभग यो 10 मार्क्सकै क्वेसनै तपाईँको क्रस रेटकोमा आधारित छ है त। यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि जापानिज एन दिएको छ। जापानिज एन के भनेको छ यसले? पर युएस डलर भनेको एक युएस डलर बराबर जापानिज एन कति त? 110.12 रे। अनि यहाँ फेरि के भनेको छ त? एक युएस डलर बराबर पेसो 8.35 रे। भनेपछि यहाँ थर्ड कन्ट्री कुन हो त भन्नुहोस् त? थर्ड कन्ट्री कुन हो साथीहरू? युएस है त। एक युएस बराबर जापानिज एन 110, एक युएस बराबर पेसो कति रे? मेक्सिकन पेसो 8.35 रे। क्वेसनले सिधै भने तपाईँहरूलाई find the cross rate of yen per peso। मैले भनेको थिएँ नि, तोकेरै भने पनि तोकेरै निकाल्नु पर्यो। यदि क्वेसनले तपाईँलाई cross rate between yen per yen and peso मात्र भने भए त एन पर पेसो गर्ने कि पेसो पर एन गर्ने भन्ने हुन्थ्यो। त्यस्तो बेलामा एउटा जुन गरे पनि एउटा मात्र गर्नुहोस्। तोकेरै भन्छ भने चाहिँ तोकेरै भने जस्तो गर्नु पऱ्यो। भनेपछि यहाँनिर एन पर पेसो भन्छ भने ए नम्बरमा कसलाई वान मान्ने, कसलाई एक्स मान्ने?
एनलाई एक्स मान्ने, पेसोलाई वान।
पेसोलाई के गर्नु पर्यो? वान मान्नु पर्यो।
वान।
पर भनेर भनेको छ नि, पर पेसो भन्छ भने एक पेसो बराबर कति एन हुन्छ भने अब भनेपछि एनलाई के मान्नु पर्यो अब?
एक्स।
एक्स मान्नु पर्यो है त। ल, 2075 क्वेसन नम्बर 16 है त। ल, गिभन टिपाउँ। एक युएस डलर बराबर 110 पोइन्ट कति त साथीहरू? एक युएस डलर बराबर 110.12 एन, एक युएस डलर बराबर आठ पोइन्ट कति त? 35 पेसो भनेर भनेको छ। अब ए नम्बरमा के गर्ने सर भन्नुहुन्छ भने हामीलाई एन पर पेसो भने होला त्यसले। त्यसै मैले सिधै सुरु गरेँ। लेट के हो त साथीहरू? कसलाई एक्स मान्नु पऱ्यो त हामीले? एनलाई होइन त। ल, लेट के हो त? एक्स एन इक्वल्स टु के हो त? One peso equal to or. ल, अब पेसोमा क्लोज भएको छ भने यहाँ पनि के चाहियो त हामीलाई? पेसो चाहियो। पेसो कति दिएको छ? 8.35 दिएको छ। 8.35 पेसो इक्वल टु अब के आउँछ त? थर्ड कन्ट्री आउँछ। थर्ड कन्ट्री भनेको युएसडी हो। अर फेरि कति त? वान युएसडी बराबर एन आउँछ। एन कति हो त? 110.12 के हो त? एन हो। सक्यो। 3 मार्क्स है यति गरेको नानीहरू। हेर्नुहोस्, 75 सालमा सोधेको क्वेसन हो, 78 79मा नि सोधेको छ। अहिले हामी त्यो पनि हेर्छौँ। यहाँ चाहिँ सबै क्रस रेट भएको भएर मैले तपाईँलाई यहाँ लिएर आएको। अब अगाडिको नम्बर नम्बर मल्टिप्लाई गर्नुहोस्। 8.35 इन्टु एक्स गऱ्यो भने कति आउँछ? 8.35 एक्स इक्वल टु 110.12 इन्टु एक इन्टु एक गर्नुभयो भने कति आउँछ? 110.12। के चाहियो हामीलाई? एन चाहिएको भने एन राख्नुहोस्। अर एक्स इक्वल टु 110.12 divided by 8.35 an. ल, डिभाइड गर्नुहोस् त कति आउँछ यो? एक्स इक्वल टु कति आयो? X equal to
13.18.
13.18।
1808.
1808 के आयो नानीहरू? एन पर पेसो।
1880.
1880.
1880।
हजुर।
ल सार्न सक्यो। यति गरेको 3 marks.
Yes sir.
लास्टमा सिन्स लेख्नुहोस् अथवा हेन्स अथवा there for भनेर लेख्नुहोस् भाषामा। के सोधे त्यो लेख्नुहोस् यहाँनिर। हेन्स के लेख्न सकिन्छ त? फाइन्ड the cross rate भनेर भनेको थियो। The cross rate between yen per peso is 13.1880 yen per peso. ल अथवा क्रस रेट is लेखे पनि भयो है त। The required cross rate is 13.1880 yen per peso. आफूले मिलाएर जसरी लेख्दा पनि हुन्छ, सकेसम्म कन्क्लुजन लेख्ने गर्नु नानीहरू राम्रो हुन्छ है त। बी नम्बरमा त्यसैको उल्टो सोधे होला, पेसो पर एन रे नानीहरू। अब पेसोलाई चाहिँ के मान्नु पर्यो? एक्स मान्नु पर्यो, एनलाई चाहिँ वान मान्नु पर्यो। त्यही त्यसैको उल्टो हो। ल अघि जसलाई एक्स मानेको थियो त्यसलाई अब वान मान्ने, जसलाई वान मानेको थियो त्यसलाई चाहिँ के मान्ने? एक्स मान्ने। त्यसो भए के हुन्छ त? लेट के हुन्छ अब वान के हुन्छ त? एक्स के हुन्छ त? पेसो इक्वल्स टु वान के हुन्छ? एन हुन्छ। अर अब हाम्रो एनमा सकेको छ नि, एनै चाहियो। एन भनेको कति दिएको छ? 110.12। एन is equal to कति हुन्छ त? युएस डलर होला होइन, 1 USD or 1 USD equal to peso कति हो त हाम्रो? 8.35 पेसो। ल सक्यो यो। अब अगाडि अगाडि नम्बर नम्बर मल्टिप्लाई गर्नुहोस्। अर कति हुने भयो? 110.12 एक्स इक्वल टु 8.35 के हुने भयो त? पेसो हुने भयो। Or x equal to 8.35 divided by 110.12 peso हुने भयो। डिभाइड गर्नुहोस् नानीहरू, सक्यो। कति आउँछ? X equal to
0.0758.
0.075.
0.075
8
9
89 peso पर के आयो त? एन आयो। सक्यो। छ नि अब हिन्स हिन्स के लेख्नुपर्ने त्यो लेख्नु होला। सी नम्बरमा 6 मार्क्स आइसक्यो है नानीहरू। सी नम्बरमा Mexican importer has import computer from Japan that cost in total कति त? एन 10,000 रुपियाँ पऱ्यो भने अब के हो त? त्यो मेक्सिकन इम्पोर्टर हो, मेक्सिकन व्यापारी हो, उसले जापानबाट 10,000को कम्प्युटर किन्यो भने मेक्सिकोमा कति पर्छ भनेर भनेको छ। त्यो अघि हामीले सुरुमा मैले तपाईँहरूलाई एक्सचेन्ज रेट सिकाएँ नि नानीहरू, हो त्यही एक्सचेन्ज रेट आयो। 10,000 एन पर्ने कम्प्युटरलाई के हो त? मेक्सिकन भनेको के हो त? पेसो हो। पेसो चाहिँ कति पर्छ भनेर सोधेको क्वेसनले है त। अब यसलाई डाइरेक्ट गर्दा पनि हुन्छ, होइन भने अब सबै तपाईँहरूले चेन रुल सिक्नु भएको छ भने चेन रुलमै राखेर गर्नुहोस्। अहिले हामीलाई सी नम्बरमा पेसो सोधे हो कि एन सोधे हो नानीहरू? के निकाल भनेर सोधे हो त्यसले?
पेसो।
पेसो सोधे हो भनेपछि पेसोलाई के मान्ने त अब? लेट एक्स के हो त? Peso equals to X peso equal to X peso equal to
Peso 10,000।
कति त नानीहरू? 10,000 के हो त? एन।
10,000 एन।
10,000 के हो त? एन भनेपछि अर अब के गर्न सकिन्छ त हामीले? अर अब एन चाहियो हामीलाई, जुन राख्दा पनि हुन्छ कि, अब यहाँको राख्दा पनि भयो तपाईँहरूले, यहाँको राख्दा पनि भयो, यो क्रस रेट जुन राख्दा पनि हुन्छ है तपाईँहरूले।
एन भनेपछि यो कति हो त? कति हो? 13 पोइन्ट एन चाहियो भनेपछि एन कति छ त हामीसँग? 13.1880 एन त। एन बराबर कति हो त नानीहरू? 13.1880 एन पर पेसो भनेको के हो त? एक पेसो होइन त? एक के हो त पेसो? ल सकियो। त्यसो भए यहाँ के हुन्छ त? अर 13.1880 एक्स इक्वल टु कति हुन्छ त? 10,000 के हुन्छ त? पेसो। पेसोमा चाहिएको पेसो। अर के गर्नुहोस् अब? अर एक्स इक्वल टु 10,000 divide, यो यसरी गर्नुपर्छ भन्ने छैन है, डाइरेक्ट गर्न पनि पाइन्छ। तपाईँहरूले 10,000ले सिधै 13.80लाई डिभाइड गरेर यसरी गर्दा नि हुन्छ जस्तो लाग्छ भने गर्नुहोस्, तर एन्सर चाहिँ सही आउनु पऱ्यो। ल डिभाइड गर्नुहोस्, कति आउँछ यो?
758.26।
758
Point 26.
Point 6 26।
26, sir.
758.26। ल पेसो इन के हो त? Home currency, home country. Home कन्ट्रीमा कति पेसो पर्ने भयो त उसलाई? 10,000को जापानिज कम्प्युटरलाई उसले केमा ल्यायो भने त इटली भनेको कि कहाँ भने मेक्सिको रहेछ। ल मेक्सिकोमा ल्यायो भने चाहिँ 758.26 रुपियाँ पर्ने रहेछ। सकियो, यति नै हो। ल यति गर्नु भने 10मा 10 आउँछ। यो 2075 सालमा सोधेको क्वेसन हो। ल सारिसक्नुभयो?
Okay sir.
ल तपाईँले क्रस रेट पनि बुझ्नुभयो, अब क्रस रेट पनि गर्न सक्नुहुन्छ। अब पछि हामी मिक्स क्वेसनहरू गर्छौँ। अहिले हामीले के हो त आइडिया जेनेरेट गर्ने मात्र हो है त। अब इन्ट्रेस्ट रेट प्यारिटी पनि पढाउँछु, त्यसको एउटा हिसाब गर्छु अनि म छोडिदिन्छु तपाईँहरूलाई। यो प्र्याक्टिस भोलि बिहान क्लासमा गरौँला। भोलि बिहान टाइम भन्नुभएको छ सरले कति बजी भनेर, छ कि छैन?
होइन सर।
भन्नु भएको छैन।
ल मेरै टाइम हो भने भोलि बिहान 6 बजे रेडी हुनुहोस् है त। 6 बजीदेखि पढ्छौँ हामी।
Okay
finance
sir.
हजुर,
फाइनेन्स पढाउन कि इन्भेस्टमेन्ट?
यसैको बाँकी। अहिले फाइनेन्स कहिले के पढेर हामी कर्पोरेट फाइनेन्स होइन त, यही पढाइन्छ है। अहिले म खालि फर्मुलाहरू लेखेर छोडिदिएको जस्तै हो तपाईँहरूलाई। हामी के गर्दैछौँ भने फर्मुला लेख्दै एउटा एउटा हिसाब गर्दैछौँ। अब बाँकी ओल्ड इज गोल्डको अन्य क्वेसनहरू चाहिँ भोलि बिहान हामी डिस्कस गर्छौँ, इम्पोर्टेन्ट क्वेसनहरू। ल 3 नम्बरमा इन्ट्रेस्ट रेट के हो त प्यारिटी भनेर लेख्नुहोस्। ल इन्ट्रेस्ट रेट प्यारिटीमा दुईवटा हामीले रेटहरू जान्नुपर्ने हुन्छ नानीले। एउटा करेन्ट रेट हुन्छ, एउटा के हुन्छ त फरवर्ड रेट। करेन्ट रेट भनेको चाहिँ स्पट रेट हो है त। स्पट रेट भनेको के हो सर भन्नुहुन्छ भने सामान्यतया के गर्ने त भन्दा एक्सचेन्ज रेट जुन के हुन्छ त मनी एक्सचेन्ज गर्ने, जुन मनीको के हुन्छ त भन्दाखेरि ट्रान्जेक्सन गर्ने हुन्छ, जुन हामी के गर्छौँ त भन्दा कारोबारहरू गर्छौँ, बिक्रीहरू गर्छौँ, त्यो रेटलाई चाहिँ हामी के भन्छौँ, आजको रेटलाई चाहिँ हामी के भन्छौँ नानीहरू, स्पट रेट भन्छौँ। तर के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ एक्सचेन्ज गर्न चाहिँ हज अमाउन्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि तत्कालै एक्सचेन्ज गर्न नसकिने अथवा 2-4 दिन समय लाग्ने भएको भएर 2 दिन अथवा 3 दिन समयको समयलाई पनि हामी के भन्छौँ त स्पट रेट नै भन्छौँ। अनि फरवर्ड रेट भनेको चाहिँ के हो त सर भनेर भन्नुहुन्छ भने यो चाहिँ कुनै फिक्स फ्युचर फिक्स टाइम पिरियडलाई हामी फरवर्ड रेट भन्छौँ। जस्तै 3 महिनापछि अथवा 90 दिनको कुरा गऱ्यो भने, 6 महिनापछिको एक्सचेन्ज रेटको कुरा गर्छ भने त्यो चाहिँ तपाईँको के हो त फरवर्ड रेट हो। भविष्यको कुनै निर्धारित समयावधिमा मात्रै विनिमय वा मुद्राको खरिद बिक्री गर्ने सम्झौताको दरलाई हामी के भन्छौँ त फरवर्ड रेट भन्छौँ। तपाईँले बुझ्ने यति नै हो, यति मात्रै बुझ्नुहोस्। स्पट रेट भनेको आज कारोबार हुने रेटलाई हामी स्पट रेट भन्छौँ भने फरवर्ड रेट भनेको के हो त नानीहरू, फ्युचरको रेटलाई हामी के भन्छौँ त फरवर्ड रेट भन्छौँ है त। अनि एउटा नोट यहाँ लेख्नुहोस् तपाईँहरूले, जुन तपाईँहरूले जान्नुपर्ने हुन्छ एउटा नोट। ल यो नोट पनि बुझ्नु होला।
जुन देशको पैसा सानो हुन्छ त्यसलाई फरेन कन्ट्री मान्ने भनेर। नम्बरमा सानो नानीहरू, नम्बरमा भ्यालुमा सानो होइन कि जुन देशको पैसा के हो त भ्यालुमा है त, जुन देशको पैसाको वेट सानो हुन्छ, वेट सानो भन्दा पनि नम्बरमा सानो, न्युमेरिकली के हुन्छ त सानो हुन्छ, त्यसलाई हामी के भन्छ त फरेन कन्ट्री मान्ने भन्न खोजेको के हो त भन्दाखेरि नेपालको 1 रुपियाँ बराबर आइसी कति त, सरी आइसी 1 रुपियाँ बराबर, भोलि तपाईँहरूलाई सोध्न सक्छ है, भोलि तपाईँहरूले जान्नुपर्ने हुन्छ के भन्छ त क्वेसनले भन्दाखेरि 1 युएस डलर बराबर नेपालको चाहिँ 132 रुपियाँ हुन्छ भनेर भन्यो भने न्युमेरिकली कुन नम्बर सानो भयो भन्नुहोस् त? 1 युएस डलर बराबर मैले के भने साथीहरू इक्जाम्पल, मैले के भने इक्जाम्पल के भने एक के हो त युएसडी बराबर नेपालको कति हुन्छ त 132 के हुन्छ त एनआर हुन्छ भने न्युमेरिकली कुन चाहिँ नम्बर सानो हो?
1।
US dollar.
Numerically कुन सानो भयो त नानीहरू? युएस डलर सानो भयो होइन त। भनेपछि युएस डलरलाई के मान्नु पर्यो अब? फरेन कन्ट्री मान्नु पर्यो।
Foreign
तर युएस डलर फरेन त हो नि भनेर भन्नुहुन्छ भने युएस अमेरिका फरेन त हो नि हाम्रो लागि भनेर भन्नुहुन्छ भने कहिलेकाहीँ नहुन पनि सक्छ नानी। कहिलेकाहीँ कस्तो अवस्था आउँछ भन्दा एक नेपालको 1 एनआर बराबर है, एक के हो त एनआर बराबर आइसिजी कति हुन्छ भन्दा 0.8 हुन्छ। यस्तो कहिलेकाहीँ आउन सक्छ है, ध्यान दिनुहोस्। के भन्न सक्छ अरे नानीहरू? 1 के बराबर त एनआर बराबर, हेर्नुहोस् है, 1 एनआर बराबर आइसी चाहिँ 0 पोइन्ट कति त 8 आइसी हुन्छ भनेर भन्यो भने अब यस्तो बेलामा कुन चाहिँ देशको न्युमेरिकल भ्यालु सानो हो त न्युमेरिकली?
आइसी।
हो, सधैँ 1 हुन्छ मात्र भन्ने पनि होइन कि। अब यस्तो बेलामा नि के हुन्छ त सानो कुन भयो त आइसी, आइसी के हुने भयो त अब फरेन हुने भयो। यो ध्यान दिनुहोस् है, यो सधैँ नर्मली अहिले कुनै कुनै ठाउँमा देखिरहेको हुन्छ कि कोही कोही सरले पढाउँदाखेरि जुन देशको पैसा के हुन्छ त 1 हुन्छ, त्यो देशको पैसा चाहिँ के हो त त्यसलाई चाहिँ हामीले फरेन मान्ने। म्याक्सिमम् 90% केसमा यो सही हो नानीहरू। हामीले गर्ने ओलिजुलो सबै हिसाब गर्छौँ, तपाईँहरूले सबै सकाउनुहुन्छ भने त्यहाँनिर सबै केसमा 1 नै दिएको हुन्छ। जुन देशको पैसा दिए पनि 1, अनि अर्को यतापट्टि जहिले पनि के दिएको हुन्छ ठुलो दिएको हुन्छ। तर यो केसमा हेर्नुहोस् त यहाँनिर 1 एनआर बराबर आइसी चाहिँ यति हुन्छ भनेर भन्यो भने अब सानो त यता भयो नि त हो। त्यही भएर तपाईँहरूले 1 मात्रै हेर्ने होइन कि के हेर्नु पऱ्यो न्युमेरिकली सानो हेर्नु पऱ्यो। न्युमेरिकली सानो जुन पैसा छ त्यो चाहिँ हाम्रो के हुन्छ त फरेन हुन्छ भनेर जान्नु पऱ्यो है त। यो दुईवटा इक्जाम्पल कतै लेखिरहनु होला, तपाईँहरूले साइडमा लेखिरहनु होला, पछि फेरि म कहाँबाट आएँ भन्छ हिसाबले। ल अब सुरु गरौँ। अब मात्र एउटा फर्मुला छ यहाँनिर, दुईवटा फर्मुला लेखाउँछु तपाईँहरूलाई, एउटा इन्ट्रेस्ट रेट प्यारिटीको, एउटा के हो त एउटा इन्ट्रेस्ट रेट प्यारिटीको, अर्को के हो त साथीहरू प्रिमियम डिस्काउन्टको। अनि एउटा हिसाब गर्छौँ हामी, अनि आजलाई बिदा लिन्छौँ है त। र लेख्नुहोस्, under it we need to know this formula interest rate according to के हो त interest rate parity. The formula is के रहेछ त साथीहरू forward rate divided by spot rate equal to 1 plus KH divided by 1 plus KF। यो के भनेको इन्ट्रेस्ट रेट हो, के भनेको के हो त इन्ट्रेस्ट रेट हो, एच भनेको interest rate in home country, अनि के हो त साथीहरू केएफ भनेको इन्ट्रेस्ट रेट इन के हो त फरेन कन्ट्री हो है त। म यहाँ लेखाउँछु तपाईँहरूलाई, where KH equal to के हो त साथीहरू periodic interest rate in home country, KF equal to के हो त periodic interest rate in foreign country। ल एउटा फर्मुला यो भयो, अर्को फर्मुला प्रिमियम डिस्काउन्टको पनि लेखिहाल्नुहोस्। प्रिमियम र discount rate equal to formula के हुन्छ त भन्दाखेरि FR minus SR divided by SR into days in year divided by के हो त फरवर्ड पिरियड इन्टु 100। ल पर्सेन्टमा चाहिने भएको भएर यहीँ मैले 100 गरिदिएँ। यति नै हो फर्मुला। म्याक्सिमम् तपाईँहरूलाई सोध्ने भनेको 10 मार्क्सको क्वेसनमा 5 मार्क्सको अघिको क्रस रेट अनि 5 मार्क्समा तपाईँहरूलाई यो सोध्छ है त, स्पट रेट क्वेसनहरू सोध्छ। अस्तिको उयोहरू हेर्नुहुन्छ भने प्याटर्नहरू हेर्नुहुन्छ भने दुइटै मिक्स मिसाएर 6 मार्क्समा इन्ट्रेस्ट रेट सोध्यो भने 4 मार्क्समा क्रस रेट, अथवा 4 मार्क्समा इन्ट्रेस्ट रेट सोध्यो भने 6 मार्क्समा क्रस रेट गरेर जसरी पनि तपाईँलाई दशमलव क्वेसन यताउता गरेर सोध्न सक्छ। यति फर्मुला भयो भने यो पार्ट पनि सकियो। 3 नम्बर दुईवटा फर्मुला जान्नु पर्यो। इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला के हो अरे साथीहरू? Forward rate divided by spot rate equals to 1 plus KH divided by 1 plus KF। KH भनेको periodic interest rate in home country, KF भनेको periodic interest rate in foreign country। Periodic भनेको के हो त सर भन्नुहुन्छ भने त्यसले जस्तै 90 दिन दिएको छ भने 90 दिनको मात्र इन्ट्रेस्ट चाहियो कि हामीलाई। एक वर्षको इन्ट्रेस्ट रेट चाहिँ तपाईँहरूलाई के भनेको साथीहरू, एक वर्षको इन्ट्रेस्ट रेट चाहिँ 12% भनेर भन्यो भने अब 3 महिनाको इन्ट्रेस्ट रेट कति हुन्छ त मलाई भन्नुहोस् त।
खोल्ने ढोका।
क्वेसन बुझ्नुभयो? मैले के भने एक वर्षको इन्ट्रेस्ट रेट 12% हो भने 3 महिनाको इन्ट्रेस्ट रेट कति हुन्छ त?
3%।
3%।
भनेपछि हाम्रो पेरियोडिक इन्ट्रेस्ट रेट भनेको 3% भयो कि 12% भयो अब?
3%।
3 भयो।
3% हो। हामीले त्यो पिरियडको रेट 6 महिना भन्छ भने 6 महिनाको इन्ट्रेस्ट रेट निकाल्नुपर्छ है, यति नै हो। अर्को प्रिमियम र डिस्काउन्ट भनेर भन्छ भने प्रिमियम र डिस्काउन्टको फर्मुला के रहेछ त? Forward rate minus spot rate divided by spot rate into days in year divided by forward rate into 100। सक्यो होला। सर भोलि मर्निङमा क्लास हुन्छ कि हुँदैन? टेक्स्ट छोडिदिनुहोस् है, मेरो नेट चलेन, सो आउट भएँ। बिहान 6 बजे, बिहान 6 बजे। ल सक्यो, जति चाँडो सकिन्छ त्यति चाँडो छोडिदिन्छु भनेर मैले तपाईँहरूलाई भनेको छु। र सकियो, सुरु गरौँ साथीहरू।
सक्छु सर।
Okay sir.
ल 2074, 2074। ल यो अस्ति पनि गरिसकेको क्वेसन हो, मैले यो घरिघरि गरिनँ, अर्कै गरिदिन्छु है त तपाईँहरूलाई। म्याक्सिमम् क्वेसन त तपाईँहरू क्रस रेडी छ यहाँ। ल यो गरौँ न, यहाँ 2071को यो गरेको छैन होला अस्ति। के यसो गरौँ, प्रिमियम र डिस्काउन्ट। ल 2070को हेर्नुहोस्, फरवर्ड एक्सचेन्ज रेट सोधेको रहेछ। ल 2070 क्वेसन नम्बर 9, 1 नम्बर म गर्छु, 2 नम्बर तपाईँहरूले गरेर आउने है। यसको हेर्नुहोस् त 2070मा 2 नम्बरमा के छ नानीहरू, क्रस रेट सोधेको छ हो। एजम that भनेर यो बट्टा दिएको छ नि, जापानिज एन र मेक्सिकन पेसो सेम अहिलेको यस्तै हो कि नि यो। Cross rate yen per peso, cross rate peso per yen, अनि यहाँ कति त टोटल एन बा 1,20,000 पर्नेलाई मेक्सिकन उयसमा कति पर्छ भनेर भनेको छ। यो क्वेसन तपाईँहरूलाई के हो रे? होमवर्क 5 मिनट पनि लाग्दैन, सुत्नुभन्दा अगाडि गरेर सुत्नु होला है त, ठिक छ। मैले कुन गरिदिन्छु अब, यो माथिको 1 नम्बर सुरु गरौँ। हेलो
सर गरौँ सुरु।
ल एजुम कति त 3 मन्थ युएस टिबिल भनेर भनेको छ। हेर्नुहोस् 3 महिना दियो, पिरियड याद गर्नुहोस् है, टाइम पिरियड 3 महिना दियो। अमेरिकामा 8% इन्ट्रेस्ट रेट दिएको छ। यो एनुअल हो कि पेरियोडिक हो?
पिरियडिक हो सर।
नोमिनल भनेको एनुअल रेट हो है। नोमिनल भनेको के हो साथीहरू? एनुअल रेट हो। एक वर्षको कति प्रतिशत? 8%। 3 महिनाको कति हुन्छ? 3 महिनाको 2% हुन्छ होला मेरो विचारमा, होइन? ल वाइल डिफल्ट के हो त? Free European bond that mature in 3 month have nominal rate. युरोपमा चाहिँ कति छ अरे साथीहरू? 6% छ अरे। यसको 3 महिनाको 1.5% आउँछ होला। In the spot exchange market euro equals to कति भने त? 1 युरो बराबर डलर कति छ अरे? युएस डलर 1.15 छ अरे। भनेपछि स्पट रेट पनि दियो तपाईँहरूलाई। के दियो साथीहरू? स्पट रेट 1 युरो बराबर 1.15 डलर। अर्को के दियो तपाईँहरूलाई? यहाँनिर के दिएको छ अर्को? युएस पनि, युएसको नोमिनल रेट 8% भनेको एनुअल दियो। अनि अर्को के को दियो त तपाईँहरूलाई? युरोपको कति दियो त? 6% दियो। अब क्वेसनले 1 नम्बरमा के भन्छ त? ए नम्बरमा फरवर्ड रेट निकाल भनेर भन्यो। ल अब जाउँ हाम्रो केमा त, व्हाइट बोर्डतिर जाउँ। 2000 कति कति साल हो यो? 71।
70।
70।
70।
70।
70।
70, question number 9।
2070 question number 9 भनेर लेख्नुहोस्।
सर, गिभन लेखेर गरौँ है।
हस् हजुर। ल, 2070 क्वेसन नम्बर 9मा के छ त भन्दाखेरि गिभन, ए गिभन त्यसको पछि आउँछ। तपाईँहरूले यहाँ मेन टिप्नुपर्ने भनेको के हो त भन्दाखेरि होम कन्ट्री कुन, फरेन कन्ट्री कुन भनेर छुट्याउनु पर्छ है त। यहाँ छुट्याइहाल्नुहोस् त। ल, यहाँ हेर्नुहोस् त नानीहरू, यहाँ न्युमेरिकली कुन चाहिँ देशको पैसा सानो छ? 1 युरो बराबर 1.15 युएस डलर भने चाहिँ कुन चाहिँ सानो हो यहाँ?
युरो फरेन।
युरो सानो हो, युरो सानो हो नि त। 1.15 सानो हो कि एक सानो हो भन्नुहोस् त नम्बरमा?
वान सानो।
वान सानो भने चाहिँ सानो नम्बरलाई के मान्ने रे हामीले? फरेन मान्ने भने चाहिँ युरो चाहिँ के हुने भयो त यहाँ? फरेन हुने भयो है त।
वान।
ल, यहाँ लेख्नुहोस् यसरी, फरेन कन्ट्री के हो त नानीहरू? युरो हुने भयो अथवा युरोप हुने भयो। ल, अर्को के हो त? होम कन्ट्री कुन हुने भयो त? युएस हुने भयो है त, युएस। ल, अब हाम्रो स्पट रेट दिएको छ त्यसले, हेर्नुहोस् स्पट रेट कति आएछ? Spot rate 1 euro equal to कति आएछ? 1.15 USD होइन त। ल, यति नै हो गिभन। अब हाम्रो के हो त नानीहरू? एकको पनि एक नम्बरमा होला होइन, एकको पनि आई नम्बरमा, यहीँबाट एक नम्बर सुरु भयो होला यो, यहीँबाट एक नम्बर सुरु भयो होला हियर। ल, अब एकको पनि केमा त हामी ए नम्बरमा जाँदैछौँ। एकको पनि ए नम्बरमा के छ हेर्नुहोस् त।
कसको माइक अफ छ, अन छ, अफ गरिदिनु न, साउन्ड डिस्टर्ब आइरहेको।
फरवर्ड एक्सचेन्ज रेट के निकाल्नु रे? फरवर्ड एक्सचेन्ज रेट निकाल्नु रे। ल, अब हामीले पहिला के गर्नु पर्यो त नानीहरू भन्दाखेरि त्यो एनुअल जुन रेट दिएको छ त्यो एनुअल रेटलाई केमा लिएर जानु पर्यो त हामीले? पेरियोडिकमा लिएर जानु पर्यो है त। पेरियोडिकमा लाने के गर्ने सर भन्नुहुन्छ भने अहिले फरेन कन्ट्री भनेको कुन हो रे नानीहरू? फरेन कन्ट्री भनेको युरोप हो कि होइन?
युरोप।
हो।
ल, त्यसै के लेख्ने? Periodic interest rate for foreign, foreign भनेको कुन हो त? युरोप है त। युरोप कन्ट्री, के भनेको इन्ट्रेस्ट रेट, एफ भनेको फरेन भनेपछि हाम्रो कति दिएको छ त्यसले? एक वर्षको 8% हो। युरोपमा हेर्नुहोस् त 6% होला, 6। त्यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त? कति महिना हो? 3 महिना हो अहिले, 3 महिना हो कि हेर्नुहोस् त। ल, 3 महिना भने अगाडि 3 मन्थ्स लेख्नु। 3 मन्थ्स के हो त? पेरियोडिक इन्ट्रेस्ट रेट भनेपछि यो 6लाई अब कतिमा कन्भर्ट गर्नु पर्यो तपाईँहरूले? 6% भनेको एक वर्षको हो, तपाईँले 3 महिनामा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? 3/12 गर्नु पऱ्यो है त। 3/12 गर्नुहोस् ल, कति आउँछ यो? 1.5 आउँछ होला। ल, 3/12 कति आयो भने त? 1.5%।
Yes sir.
अब डेसिमलमा लानुभयो भने 0.015 हो। ल, यो के आयो नानीहरू? फरेन आयो। अब हामीले केमा अर्को के निकाल्नु पर्यो? अर्को के निकाल्नु पर्यो? होमको निकाल्नु पर्यो परेन? पेरियोडिक इन्ट्रेस्ट रेट फर के हो त? Home country. Home भनेको कुन हो त? युएस।
एकछिन भन्नु न यो माथिको।
यो 6% भनेको एक वर्षको हो। एक वर्षलाई कति महिनामा कन्भर्ट गर्नु पर्यो त? 3 महिनाको चाहियो कि तिमीलाई? त्यसले कति महिनाको मात्र निकाल भने त्यसले 3 महिना टाइम पिरियड दिएको छ भने 3 महिनाको मात्र निकाल्नु पऱ्यो क्या तिमीलाई। एक वर्षको चाहिँ 6% हो भने 3 महिनाको मात्र कति हुने रहेछ त? 1.5%। बुझ्यौ? भन्न खोजेको के हो, तिमीले एक वर्षमा 6 रुपियाँ तिर्नु पर्यो भने तिमीले 3 महिनामा चाहिँ कति तिर्नु पर्यो त? 1.5 रुपियाँ। फेरि अर्को 3 महिनामा 1.5, फेरि अर्को 3 महिनामा 1.5, फेरि अर्को 3 महिनामा 1.5 भने 3 3 महिना गरेर कतिचोटि हुने भयो? चारचोटि। 4 3 12 महिना हुन्छ भने चाहिँ 1.5, 1.5, 1.5, 1.5 गरेर कति हुने भयो त? 6%। ल, होम कन्ट्री भनेको युएस हो नानीहरू। युएसमा के हुन्छ त? केएच हुन्छ है त। ल, केएच गरेर त यसको 8% हो, युएसको 8% हो। हेर त क्वेसनमा, nominal rate for US country 8% हो। ल, यसको निकालेर कति आउँछ?
हो।
2 आउँछ होला।
2%, 2% भने डेसिमलमा 0.02 हो।
Yes sir.
हो सर।
ल सक्यो। अब के छ त? नाउ के हो त? According to interest rate parity. ल अब त्यो फर्मुला हालिदिने नानीहरू। ल इन्ट्रेस्ट रेट प्यारिटी फर्मुला के हुन्छ त भन्दा forward rate divided by spot rate equals to 1 plus KH divide 1 plus के हुन्छ त? केएफ हुन्छ। अर अब के गर्ने त? अर गर्ने। ल अब फरवर्ड रेट हामीलाई निकाल्नुपर्ने छ। फरवर्ड रेट के गर्नुपर्ने छ? हामीले निकाल्नुपर्ने छ। स्पट रेट त हामीसँग छ नि त। स्पट रेट कति हेर त नानीहरू माथि। स्पट रेट भनेको अर्को राख्ने, 1 राख्ने होइन, अर्को कति आएको छ? 1.15। 1 युरो बराबर कति छ? 1.15मा हामीले कुन राख्नु पर्यो? यो 15 चाहिँ राख्ने है त। 1.15 केएच भनेको माथि हामीले कति निकाल्यो त्यसलाई डेसिमलमा राख्ने है। केएच हेर त नानीहरू, होम कन्ट्रीको कति थियो इन्ट्रेस्ट रेट? 0.02।
0.02।
केएफ कति छ हामीसँग? 0.015
15।
ल अर यसलाई यत्तिकै छोडिदेऊ, यतापट्टि उतापट्टि के गर? डिभाइड गर। उतापट्टि 1.02 डिभाइडेड बाई 1.015 गरेर कति आउँछ?
1.0049।
1.0049।
Yes sir.
ल त्यसो भए फरवर्ड रेट इक्वल टु कति हुने भयो त अब? Forward rate FR equal to कति आउने भयो नानीहरू? 1.0049 इन्टु कति हुने भयो त? 1.15 हुने भयो। मल्टिप्लाई गरेर कति आउँछ?
1.155।
1.155
7 पनि।
6 7, ठिक छ।
7।
7 के आयो त? युएसडी पर के आयो त? युरो आयो। सक्यो। एन्सर चेक गरेर त मिल्यो मिलेन?
मिल्यो सर।
भेरी गुड, सक्यो, यति नै हो। अब लास्टमा तिमीहरूले के गर्नु? सिन्स हिन्स के गर्छ त्यो लेख्ने। सिन्स के फरवर्ड रेट त सोधे होला नि त्यसले। सोधेको छ what is the 3 month, the 3 month forward exchange rate is, the 3 month forward exchange rate is 1.1557 USD per के हो त नानीहरू? युरो भनेर लेखिदिने। अब कति नम्बरमा? बी नम्बरमा है त। यसको बी नम्बर म गरिदिन्छु, प्रिमियम डिस्काउन्ट निकालिदिन्छु, तिमीहरूले यसको अर्को आइआई नम्बर गरेर आउने है त। अघि नै गरे जस्तो थियो, एन पर पेसो, पेसो पर एन, त्यति गर्ने अनि बल्ल सुत्ने। ल बी नम्बर गरेर म छोडिदिन्छु तिमीहरूलाई। 12 बजीसम्म क्लास हो, सधैँ 12 बजीसम्मै पढ्नुपर्छ भन्ने पनि छैन। अब अस्ति 11 बजीसम्म क्लास हामीले 12 बजीसम्म पढ्यौँ। तपाईँहरू थाक्नु भयो होला, त्यही भएर अहिले चाँडै सुत्नुहोस्। बरु भोलि बिहान 10-15 मिनट अथवा आधी घन्टा बढी पढाउँला है त।
सर, त्यो स्पट रेट जुन छ त्यो एकछिन भनिदिनु।
बुझिन कान्छ, फेरि भन्नुहोस् त।
स्पट रेट त्यो 1.5 किन लेख्ने कसरी?
Spot rate 0.5।
1.5 sir, 1.5 किन लेख्ने?
ए यो केही होइन, यहाँनिर हामीलाई क्वेसनले के सोधेको हो त? क्वेसनले स्पट रेट 1 युरो बराबर कति आएको छ त? 1.15 युएस डलर दिएको छ भने त्यो वानवाला चाहिँ लेख्ने होइन, हामीले जहिले पनि के लेख्नु पर्यो? 1.15 भनेको यतापट्टिको चाहिँ लेख्नु पऱ्यो कि, किनकि हामीलाई सोधेको युएस डलर हो नि त। हामीलाई क्वेसनले के सोधेको हो त भन्दाखेरि फरवर्ड एक्सचेन्ज रेट सोधेको। यो त जहिले युरो जहिले पनि वानै हुन्छ कि। अब 1 युरो बराबर 1.15 युएस डलर चाहिँ आज छ अरे। अब क्वेसनले हामीलाई के सोधेको हो त? त्यसो भए 3 महिनापछि चाहिँ 1 युरो बराबर कति युएस डलर हुन्छ भनेर सोधेको हो कि क्वेसनले। बुझ्नुभयो? जस्तै भोलि तपाईँलाई के दिन्छ क्वेसनले? भोलि मानौ तपाईँलाई के दियो त? 1 युएस डलर बराबर तपाईँलाई के दियो त? 112.5 के दियो त? एनआर दियो भने अब यहाँनिर हामीले यो स्पट रेटको ठाउँमा कुन राख्नु पऱ्यो त अहिले? अब यहाँ कुन पैसा आउने भयो? 1 आउने भयो कि 112.5 आउने भयो?
बुझ्नु भएन? यो स्पोट रेटमा अब यो 1 राख्ने कि 112.5 राख्ने? यो 1 राखेर केही भ्यालु छ त्यसको यहाँनिर?
12.5।
यो 1 राखेर केही भ्यालु छ त त्यसको त्यहाँ? 1को के मिनिङ नानीहरू? 1को के भ्यालु हुन्छ त्यहाँ?
हुँदैन सर।
अनि सब सुतिसके जस्तो छ, के गराएको? ल, नबुझेको कुरा भोलि बिहान सोध्नु, आज छोडिदियो। निन्द्रामा तिमीहरूले केही बुझ्दैन। मैले जस्ट यो के हो त फर्मुला तिमीहरूलाई इम्प्लिमेन्ट गर्न मात्र सिकाएको हो, बाँकी हिसाब भोलि गरौँला। यो बी नम्बरमा आऊ, एउटा सिकेर गइहाल तिमीहरूले। बी नम्बरमा के हो त अब प्रिमियम डिस्काउन्ट सोधिहाल। क्वेसन हेर त, what is the premium or discount on के हो त forward euro and interpret the result भनेर भनेको छ। प्रिमियम र डिस्काउन्ट निकाल्नु, अनि त्यसले के जनाउँछ त्यो पनि भन्नु भनेर भनेको छ। अहिले अब युरो भनेको हाम्रो फरेन कन्ट्री हो। युरो भनेको के हो त नानीहरू? फरेन कन्ट्री हो। अनि हाम्रो जहिले पनि रिजल्ट केमा डिपेन्ड हुन्छ भन्दाखेरि, हाम्रो रिजल्ट केमा डिपेन्ड हुन्छ भन्दाखेरि यो जुन हाम्रो प्रिमियम र डिस्काउन्ट आउँछ त्यो जहिले पनि हाम्रो फरेन कन्ट्रीमा डिपेन्ड हुन्छ। भन्न खोजेको यदि एन्सर प्रिमियम आयो भने फरेन कन्ट्री प्रिमियममा ट्रेडिङ हुने भयो, यदि हाम्रो एन्सर डिस्काउन्ट आयो भने फरेन कन्ट्री के हो त डिस्काउन्टमा के हुने भयो त कारोबार हुने भयो है त। जहिले पनि एन्सर केमा उयो हुन्छ, फेभर हुन्छ अरे नानीहरू? हाम्रो प्रिमियम र डिस्काउन्टको एन्सर जहिले पनि केमा फेभर हुन्छ अरे? फरेन कन्ट्री, फरेन कन्ट्रीमा है। यस्तो कुराहरू सबै लेखाउनै पर्छ भन्ने छैन, कुनै कुनै कुराहरू तिमीहरूले सरले भन्दाखेरि पनि टिप्न सक्ने हुनु पर्यो, टिपेर राख कतैतिर। अहिले कतै पाएछ भने म यहाँ सार्दिनँ तिमीहरूलाई। ल, प्रिमियम र डिस्काउन्ट निकाल भनेर भनेको छ। अब त्यसको फर्मुला युज गर्ने तिमीहरूले, अघि भर्खर पनि मैले यहाँ लेखाइदिएको छु यहाँनिर। ल, premium or discount rate equal to ल हेर, अब एफआर पनि छ हामीसँग, के छ नानीहरू? एसआर पनि छ। एफआर भनेको कति हो भन त?
1.1557।
हो, एफआर हामीसँग कति छ? 55.54 भनेपछि अब प्रिमियम आउँछ होला कि डिस्काउन्ट आउँछ होला त एन्सर? एफआर के छ त तिमीहरूको भन न, स्पट रेट भन्दा के अरे फरवर्ड रेट ठुलो छ कि सानो छ?
ठुलो छ।
1.15 भन्दा 1.50 के अरे 15.54 ठुलो हो कि सानो हो?
ठुलो।
ठुलो।
ठुलो हो भने भविष्यको ठुलो एफआर ठुलो भयो भने एन्सर पनि के आउँछ त? ठुलै आउँछ त, प्रिमियम आउँछ। फरवर्ड रेट सानो भयो भने, स्मल भयो भने के हुन्छ त? एन्सर नेगेटिभ आउँछ। नेगेटिभ भने के हुन्छ त? डिस्काउन्ट आउँछ। ल, डेज इन इयर कति हो? 3 महिना। 3 महिना भने कति दिन हो? 90 दिन।
90 दिन।
अथवा महिनामै राखे पनि हुन्छ तिमीहरूले। 3 month, sorry, days in year भनेको 12 महिना हुनु पऱ्यो। 12 month divided by forward period भनेको कति हो त? 3 मन्थ। ल, सल्भ गरेर कति आयो एन्सर? निकाल्दा त कति पर्सेन्ट आउँछ? 1.98 आउनु पऱ्यो।
-0.004957।
कति आयो?
-0.004957।
कसरी माइनस आउँछ यार?
0.0198, 1.98%।
अनि इन्टु 100 छ त यहाँ, इन्टु 100 गरेनौ?
गरेको त 1.98%।
1.98।
को त्यो माइनसमा निकाल्ने चाहिँ? ल, वान पोइन्ट कति आयो? 98% के आयो त नानीहरू? पोजिटिभ आयो भने के हुन्छ त? प्रिमियम हुन्छ। के हुन्छ अरे? प्रिमियम। कुन कन्ट्री प्रिमियम हुन्छ त अब? Foreign country. Foreign country भनेको कुन हो अहिले?
युरोप।
युरोप।
ल, फरेन कन्ट्री भनेको कुन हो त? युरो। फरेन कन्ट्री के हो त नानीहरू? Euro is ट्रेडिङ एट के हो त? प्रिमियम। जहिले पनि फरेन कन्ट्रीमा के हुन्छ त? पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको थिएँ मैले। अहिले के आयो त नानीहरू? प्रिमियम आयो भने कुन कन्ट्री प्रिमियम हुने भयो त? फरेन कन्ट्री प्रिमियम हुने भयो है त। ल सक्यो। ल यति नै हो। तिमीहरूको लगभग 70-80% के हो त नानीहरू, यो च्याप्टर सकियो। अब भोलि हामी मात्र के गर्छौँ त? प्र्याक्टिस गर्छौँ। यस्तै क्वेसनहरू कुनै शब्द परिवर्तन गरेर अथवा फरक तरिकाले सोध्न सक्छ तिमीहरूलाई। त्यो क्वेसनहरू भोलि हामी 8-10 वटा लगभग 2 घन्टा 2.5 घन्टाको समयमा 6 बजीदेखि हामी 8-10 वटा क्वेसनहरू गर्छौँ। लगभग ओल्ड is सकिन्छ भोलि। ओल्ड is गोल्डै पुरै भ्याइन्छ होला। 10-15 वटा क्वेसन पनि छैन होला ओल्ड is गोल्डमा, दुई तिनवटा हामीले गरिसकेका छौँ अहिले। ल अब यहाँनिर तपाईँहरूलाई क्वेसनले अहिले के सोधेको छ त? युरोको ठाउँमा क्वेसनले त्यहाँ के सोधेको छ नानीहरू हेर्नु त, what is the premium or discount on forward euro भनेर भनेको छ। भनेको युरो चाहिँ फरवर्डमा प्रिमियममा हुन्छ कि डिस्काउन्टमा हुन्छ? त्यसले के सोधेको त? फरेनै सोधेको छ, हामीले फरेनै लेखिदियौँ। यदि यसले यहाँनिर के सोधेको भए चाहिँ युएस डलर चाहिँ के हुन्छ भनेर सोधेको भए हामीले के लेख्नु पर्थ्यो यहाँ अहिले भन्नुहोस् त? Foreign country euro is trading at premium whenever के लेख्नु पर्थ्यो भन्नुहोस् त? युएस सोधेको भए चाहिँ, युएस सोधेको भए चाहिँ के लेख्नु पर्थ्यो? युएस चाहिँ केमा हुन्छ त? अब युरो ट्रेडिङ केमा त? प्रिमियममा ट्रेडिङ हुने हो भने अर्को युएस चाहिँ केमा हुने भयो त नानीहरू? डिस्काउन्टमा ट्रेडिङ हुन्छ है। त्यो सोध्छ तपाईँहरूलाई सधैँ के हो त, फरेन कन्ट्री मात्र सोध्छ भन्ने छैन त्यसले। तपाईँहरूले चाहिँ यति बुझ्नु पर्यो, हाम्रो एन्सर पोजिटिभ आउँछ भने के हुन्छ त? प्रिमियम हुन्छ, फरेन कन्ट्री प्रिमियम हुने भयो। त्यसको मतलब के हुने भयो त भन्दाखेरि होम कन्ट्री चाहिँ डिस्काउन्टमा ट्रेडिङ हुन्छ। यदि हाम्रो एन्सर डिस्काउन्टमा आयो, फरेन कन्ट्री चाहिँ डिस्काउन्टमा ट्रेडिङ हुन्छ, होम कन्ट्री चाहिँ केमा त? प्रिमियममा ट्रेडिङ हुन्छ है त। लेखेर राख्नु होला कतैतिर।
सर त्यो 12 month by 3 month कसरी आयो यसो भनिदिनु न।
हजुर,
12 month by 3 month कसरी आयो त्यो भनिदिनु न एकचोटि।
मन्थमा कन्भर्ट गरेको बुझ्नु भएन भन्नुभयो।
त्यो त बुझिसक्यो।
अनि
त्यो तल टेबलको टेबल तल यो सर प्रिमियम डिस्काउन्ट रेट होला सर। त्यही त्यही इयर।
यो महिनामा ए यस्तो के डेज इन इयर भनेको तपाईँले दिनमा राख्नुभयो भने यहाँ कति हुने भयो? 360। 60 65 जति राखे पनि केही फरक पर्दैन, अलिकति 60 र 65ले एन्सर फरक हुनसक्छ।
60।
नर्मली 60 युज गर्नुहोस् तपाईँले। दिनमा राख्नुभयो भने 360 दिन राख्नुहोस्। यो पनि दिनमै हुनु पऱ्यो नि त। 3 महिना भने कति दिन हो? 90 डेज। दिनमा राख्नुभयो भने दुइटै दिनमा राख्नुहोस्, महिनामा राख्नुभयो भने दुइटै केमा राख्नुहोस्?
सर माथि माथि
महिनामा राख्नुहोस्। हजुर
माथि त्यो तल 90 दिन भनेको 3 महिनाको दिएछ त्यही भएर होइन?
हो, 3 महिना भनेको 90 दिन हो, यो पिरियड भयो कि। 3 महिना भनेको टाइम पिरियड भयो, यो फरवर्ड पिरियड भनेको त्यही टाइम पिरियड हो कि।
यदि सर दुवै माथि 3 महिना सेम छ अनि फरक फरक भयो भने कुन राख्ने, फरेनको राख्ने होमको राख्ने?
ए भाइ त्यो सधैँ सेम हुन्छ यार। त्यो माथि चाहिँ 3 महिना तल चाहिँ 6 महिना भन्ने हुँदैन।
के हुन्छ?
त्यो 6 महिना भयो भने दुइटै 6 महिना हुन्छ, 3 महिना भयो भने दुइटै 3 महिना हुन्छ।
ए ल ल बुझेँ सर।
यस्तो क्वेसन हुँदैन है। तिमीहरूको त्यो एउटा 2 मार्क्सको क्वेसन 2000 कति सालको क्वेसन छ, 2 मार्क्सको अस्ति मैले गर्दा थिएँ नानीहरू, त्यहाँ हेरेर चाहिँ 2 मार्क्समा जाउँदा तिमीहरू। यो 2074 सालको क्वेसन पनि होइन, कुन क्वेसन हो? 2076 सालको 77 सालको क्वेसन हेरेर 2 मार्क्सको अस्ति मैले सुरुमै गराइदिएको थिएँ अस्ति क्लासमा चाहिँ, त्यो हप्ता 10 दिन अगाडि क्लासमै 2077 क्वेसन नम्बर 7मा 2 मार्क्समा सोधेको क्वेसनमा 3 महिना युएस टिबिल 8% अनि युरोपियन के हो त 3 महिना 6%। सेम अहिले गरेको क्वेसनै भएर रहेछ यो, 70 सालमा गरे, अहिले हामीले 70को जस्तै क्वेसन दिएको छ। एन्सर पनि त्यही हो कि या 16 12। ल एन्सर अलिकति फरक आउने रहेछ यसको। के दिएको छ? युएसको 8% 3 महिना, अनि के हो त 3 महिना के हो त 6% भनेर भनेको छ। यहाँ माथि 3 3 महिना दियो दुइटै, युएसको पनि 3 महिना, कसको त युरोपियनको पनि 3 महिना। तर तिमीहरूलाई निकाल चाहिँ के भनेर भन्यो भन्दा what is the 6 month forward exchange rate भन्यो भने अब 3 महिनाको निकाल्ने कि 6 महिनाको निकाल्ने भनेर भन्दाखेरि हामीले कति महिना निकाल्नु पऱ्यो भनेर भनेको थिएँ मैले लास्टमा। भन्नुहोस् त नानीहरू, कति महिनाको निकाल्नु भनेको थियो? 6 मन्थ। भनेपछि अब दुइटै कति महिना हुने भयो? त्यो माथिको 3 महिनाको क्वेसन इरोर हो, तिमीहरू लास्टमा 6 महिनाको सोध्छ भने यहाँ दुइटै कति महिना हुनु पऱ्यो? अब 6 6 महिना हुनु पऱ्यो है। तिमीहरूलाई कति महिनाको सोधेको छ? 6 महिनाको सोधेको छ भने अब यहाँ तिमीहरूले के गर्नु पऱ्यो? यहाँ पनि 6 month periodic interest rate, यहाँ पनि 6 month periodic interest rate. त्यसले माथि जतिसुकै महिना भन्यो भने तिमीहरू लास्टमा 9 महिना भन्छ भने दुइटै 9 महिनाको निकाल्ने, तिमीहरूलाई 3 महिना भन्छ भने दुइटै 3 महिनाको निकाल्ने, 6 महिना भन्छ भने दुइटै 6 महिनाको निकाल्ने। त्यो क्वेसनमा माथि 3 महिना भनेर भन्यो भने पनि केही असर नै गर्दैन। किन भन्दाखेरि यो 3 महिनाको लागि चाहिँ लगानी गरे हो भनेर भने हो, तर यो हाम्रो रेट चाहिँ के हो त? एक वर्षको रेट हो। नोमिनल रेट भनेको के हो त? एनुअल रेट हो। एक वर्षको 8% हो भने अब तिमीहरूले के हो त? 6 महिनामा कन्भर्ट गर्नु पऱ्यो, 4% हुन्छ। यो एक वर्षको 6% हो भने तिमीहरूले कति त 6 महिनामा लाँदाखेरि कति हुन्छ? यो 3% हुन्छ। यो 6 महिनाको निकाल, यो एन्सर मिल्छ है। 6 महिनाको एन्सर हो। 3 महिनाको निकाल्यो भने तिमीहरूको एन्सर अहिले निकालेको मिल्छ। यो क्वेसन सेम हो। अहिले हामीले 70 सालमा गरेको र यो क्वेसन के हो नानीहरू? सेम हो। यहाँसम्म सेम छ। कहाँसम्म भन्दाखेरि यहाँसम्म चाहिँ सेम छ। यहाँनिर गएर के सोध्यो त्यसले? 6 महिनाको सोधेको भएर यसको एन्सर कति आयो त? 1.1612 आएको। अब हाम्रो एन्सर चाहिँ यहाँ कति आयो त भन्दाखेरि कति आयो हाम्रो एन्सर यहाँ? हाम्रो एन्सर कुन आएको? यो होइन, 1.0049, यो होइन, कता गयो?
1.98%.
ए नम्बर, बी नम्बर, यो सरी एक पोइन्ट कति नानीहरू? 15। यहाँ हाम्रो के को सोधेको भएर त 3 महिनाको निकालेको भएर यो फरक आएको, त्यो 6 महिनाको एन्सर हो है त। तिमीहरूले लास्टमा जे सोध्छ त्यही गर्ने। तिमीहरूले लास्टमा 9 महिना सोध्यो भने माथि 6 महिना दियो सर, तल 9 महिना सोध्यो भने के गर्ने? 9 महिना। तर यो फरक फरक हुँदैन। त्यो भाइले भने जस्तो के हो त? फरेन कन्ट्रीको छुट्टै रेट छुट्टै महिना, अनि के हो त होम कन्ट्रीको छुट्टै महिना हुँदैन त्यस्तो। ल मैले आजलाई यतिमै थाती राखेँ नानीहरू। तपाईँहरूलाई होमवर्क भनेको होमवर्क होइन, त्यो क्लासैको समय हो। अहिले मैले तपाईँहरूलाई 5 मिनट अगाडि छोड्नुको मतलब के हो भन्दाखेरि 5 मिनट तपाईँहरूले के गरेर सुत्नुहोस्, यो क्रस रेट एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँहरूले यो क्वेसन गरेर सुत्नुहोस्। त्यो अघि नै गरेको क्वेसन हो, यहाँ नम्बर चेन्ज छ। ल तपाईँहरूलाई फेरि एकचोटि नम्बर चेन्ज छ, यो एकचोटि आफैले प्र्याक्टिस गरेर सुत्नु होला। Yen per peso, peso per yen, अनि के हो त नानीहरू 1,20,000 एनमा किनेको सामानलाई फेरि केमा त तपाईँहरूले पेसोमा लिएर जाँदाखेरि कति हुन्छ भनेर सोधेको छ। यो एउटा क्वेसन गर्नुहोस् अनि सुत्नु होला। ल 5 मार्क्सको क्वेसन 5 मिनटभित्र गर्नुभयो भने धेरै राम्रो। तपाईँहरूले 100 मार्क्सको क्वेसन 100 मिनटमा गर्नुहुन्छ। यति भन्दै भोलि बिहान 6 बजे भेट्ने बाचासहित हामी आजको लागि छुट्टिन्छौँ। सबैजनालाई शुभरात्रि, गुड नाइट, नमस्ते।